अन्तरालमा फेरि यही मञ्चमा उभिएर एउटा जनजातिको छोरा प्लस नेपालीको छोरा हो। यो मोदी खोलाको तीरमा हिजो 42 सालभन्दा अघिदेखि काङ्ग्रेसको झन्डा फहराउने यो 3 गाविस, 4वटा गाविसमा अझ त्यसको अतिरिक्त कथित माओवादी जनयुद्धको पालामा हाम्रा ती काङ्ग्रेसीहरू कृष्णबहादुर गुरुङ, ईश्वर गुरुङ, दिलमान गुरुङ, लालुका नरसुब्बा गुरुङ, माछापुच्छ्रेको पूर्ण घरती टेकबहादुर गुरुङ, ती पाँचैजना जनजातिहरूलाई कत्लेआम गरेका तिनीहरूको रगतले सिन्चिएको यो नेपाली काङ्ग्रेसको यो उर्वर भूमिलाई पूर्ण सलोकका साथ सम्पूर्ण आजको यस आयोजक लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको कास्की क्षेत्र नम्बर 3 ख प्रदेशका आयोजक एवं प्रमुख मेरा भाइ टेकबहादुर गुरुङ, प्रदेशका प्रमुख जितबहादुर गुरुङ, प्रमुख अतिथि आदरणीय दिज्यू शारदा पौडेल, मेरा अग्रणी दाजु भीमबहादुर गुरुङ, समकालीन साथी मेरा क्याम्पसदेखि हामी हाते माला गर्दै ती पञ्चायती व्यवस्थाको क्रूर पन्जालाई मुठी गरेर धावा बोल्ने पोषनाथ शर्मा, विष्णु सुवेदी, विष्णु छेत्री, हाम्रा अन्य सम्पूर्ण तमाम साथीहरूका र पिएन क्याम्पसमा पढ्दा यो मेरो सहकर्मी साथी मिनबहादुर गुरुङ, अरू सम्पूर्ण सहकर्मी साथीहरूप्रति म सर्वप्रथम नेपाली काङ्ग्रेस र जनजातिको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन। 3 नम्बर क्षेत्र हिजोको इतिहास परेको क्षेत्र हो। जब 2051 सालमा चुनाव भएको थियो, देशभरि काङ्ग्रेस हार्दै थियो, तर त्यो हाम्रो आदरणीय सुशील कोइराला बाँकेमा हारेका थिए, हामी स्तब्ध भएका थियौँ। तर कास्की क्षेत्र नम्बर 3 कृष्णबहादुर गुरुङले यहाँको म्यानुफ्याक्चर सोमनाथ प्यासीलाई हराएर हामीले नेपाली काङ्ग्रेसको झन्डालाई फहराउने ऐतिहासिक धरोहर यो 3 नम्बर क्षेत्रलाई आज हामीले अझ उचाइमा पुर्याउनु छ। त्यसैले आज यहीका भाइहरूले, यहाँका सहकर्मी साथीहरूले यो आयोजना गरेकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जनजाति यो क्लस्टरहरू छुटिएको आज यो संविधान सभा संविधान निर्माणपछि भयो, तर हिजो 7 सालदेखिकै हामी जनजातिहरू स्थापना कालदेखि नै यो नेपाली काङ्ग्रेसको झन्डामा आफ्ना ती रगतहरू सिन्चिएका छन्। जब बखान सिंह गुरुङका दुई छोराहरू शहीद भए, धर्मध्वज लालध्वज स्तब्ध भए शारदानगर, अनि उहाँ किन कर्तव्य विमूढ भए, सारा काङ्ग्रेसीहरू सिके प्रसाईहरू जानुभयो, दुई छोरा गुमाए, स्तब्ध थिए बखान बा। सिके प्रसाई जानुभयो, बुवा तपाईँको दुईटा छोरा देशलाई दिनुभयो, आज तपाईँ छोराविहीन होइन, हामी सारा काङ्ग्रेस तपाईँको छोरा हौ, आजदेखि हामी तपाईँलाई बखान त बा भन्छौँ भनेर ती पदले सिउरेको पार्टी हो यो। र हिजो 70 सालको कु भएपछि जब सुन्दरी सल जेलमा गएका थिए गणेशमान सिंह, हाम्रा आदरणीय बीपी कोइराला, गणेशमान किसुनजी, त्यो बेला दुईजना जनजाति व्यक्तित्वहरू थिए। एउटा ती थाकखोलाका योगेन्द्र मान शेरचन अनि ती भोजपुरका दिवान सिंह राई। पछि यी दुई व्यक्तित्वहरू शहीदको पङ्क्तिमा उभिनु पर्यो, पञ्चायतले कत्लेआम गरे। ती दुईजना व्यक्तिहरू जेलमा थिए। ती योगेन्द्र मान शेरचन लिभिङ इन्साइक्लोपिडिया थियो, जहिले भर्खर 2 वर्ष अघि बितेको प्रदीप गिरी जस्तै सारा भूगोल खगोलको ज्ञाता थिए। त्यही बेला एउटा रामनारायण मिश्र थिए, फेरि मधेसका प्रखर ब्राह्मण, उहाँले जनजातिलाई अलि हेपेर बोल्थे, जेलभित्र ती ठट्टा हुन्थे, ए तिमी भोटे, ए तिमी राई भने बोल्थ्यो। त्यो किसुनजी गणेशमान बिपीले निहालेर हेरिराख्नुहुन्थ्यो। ती जनजातिलाई शब्द प्रहार गरेका थिए, तर त्यसलाई मिहिन ढङ्गमा विश्लेषण गरेर बिपीले एउटा किताब पढ्नुभयो सुम्नीमा। त्यो सुम्नीमा योगेन्द्र मान शेरचन, दिवान सिंह राई र त्यही रामनारायण मिश्रको ब्राह्मण जनजाति द्वन्द्वभित्र उब्जेको एउटा साहित्यिक हिरा थिए, त्यो आज नेपालको प्रसिद्ध सुम्निमा उपन्यास हो। त्यसैले जनजातिभित्र एउटा उर्वर शक्ति छ, ती ब्राह्मणहरूमा पनि छ, तर हामी सबै घुलित भएर यहाँ एउटा हिरा फुकाल्नु छ। त्यसैले आज यो 3 नम्बर क्षेत्र हिजो हामीले जितेको ठाउँ हो, अहिले पनि जित्छौँ, तर विभिन्न तिगडम हुन्छ, छलछाम हुन्छ। आज ती सत्ता बाँडफाँड गठबन्धनको पेचिलो प्रहारभित्र 3 नम्बर क्षेत्र घाइते भए। अब हामी 84को चुनावमा निश्चित चुनमुनाएका छौँ। 1 नम्बर 51 सालमा कृष्णबहादुरलाई जिताउने जनताहरू 56 सालमा 2600 मतले हराउने प्रकाश बहादुरहरूलाई फेरि जिताएर त्यो उर्वर काङ्ग्रेसको झन्डा फहराउनेछ। चाहे यहाँका हिजोका ती सम्पूर्ण शहीद भएकाहरू हुन्, दिवंगत हुनुभएका अग्रजहरू, उहाँहरूप्रति पूर्ण श्रद्धा सुमन व्यक्त गर्दै हामी फेरि जनजाति सम्पूर्ण जात जाति सिङ्गो नेपाललाई उर्वर भूमिमा ल्याउने त्यसको ताकत 51 सालमा यहाँबाट बुनी गरे जस्तै आगामी दिनमा गर्नेछौँ। त्यसमा छिनो फानो गर्नलाई काङ्ग्रेसी साथीहरूले पनि तिर्डम छलछम जालजेल नगर्नु, निष्पक्षसँग लाउनुहोस्। आफूले नपाउन साथ माओवादीले गर्ने त्यो छलछाम नगर्नुहोस् यहाँको अगाडिको नेताहरूले भन्दै यो उर्वर भूमिहरूले त्यस्ता प्रतिभाहरूलाई सुमसुमाएर अझ निस्किने छन्। ती सङ्कल्पसहित ती आउनुभएका मेरा आमाहरू, दिदी बहिनीहरू, दलितहरू, ब्राह्मण, खस आर्यहरू, जनजातिहरू, सम्पूर्ण 3 नम्बर क्षेत्रका सहयोगी साथीहरू पूर्ण यो महत्त्वपूर्ण कार्यक्रम राख्नुभएकोमा आयोजक समितिबाट हाम्रा भाइ टेकबहादुर गुरुङ, जो दुई दुईचोटि अब ह्याट्रिक पनि हुन्छ होला, हाम्रो विजय गुरुङ, हाम्रा आज शहीद पुत्र हाम्रा विजय गुरुङहरू आज यही छन्। घान्द्रुकका देखि धीरबहादुर जन्मेका ठाउँ, मिनबहादुर जन्मेका ठाउँहरू आज हामीले फेरि त्यो उर्वर बनाउनु छ र हामीले त्यही सङ्कल्पसहित आज यही क्षेत्र सिमे भूमे थाने मानेलाई हामी पूर्ण स्मरण गर्दै यस महत्त्वपूर्ण घडीमा म त घरमा जाँदै थिएँ, अकस्मात फोन आएर कार्यक्रम छ भनेपछि मेरो साथी मिन गुरुङसँग हताशमा आएको कुनै योजना पनि थिएन। महत्त्वपूर्ण घडीमा मलाई पनि अवसर दिएकोमा पूर्ण हार्दिक आभारसहित अग्रजहरू त्यो पूर्ण नमनका साथ सम्पूर्ण साथीहरूलाई सङ्कल्पसहित आगामी दिनमा लड्ने शक्ति प्रदान होस् र जनजाति खस आर्य सम्पूर्ण क्लस्टरले एक भएर आज नेपाली काङ्ग्रेसको चार तारा झन्डालाई उर्वर उचाइमा पुर्याउने सङ्कल्पसहित म मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।